फेरि यहाँ त यस्ता यस्ता हस्तीहरू हुनुहुन्छ कि उन्नन त देख्नै हुन्न, चाहिँ घुसाइदिइहाल्छ। हर बात पे नै भने जस्तो हर बात पे चाहिँ हालिहाल्नुपर्छ उन्नन देख्ने बित्तिकै नेपालीहरूलाई के, नेपाली कोरियन पढाउने नेपालीहरूलाई अग्लो चाहिँ पहाड, सानो चाहिँ घर, त्यस्तो ट्रान्सलेसन देखाएको छ कि छैन तपाईँहरूले? छ कि छैन भन्नु त?
अच्छा।
आलमात्ता मिल्नु हो नि त, आलमात्ता, आलमात्तामा चाहिँ अब आलमाजन गसल खोरुसिप्सियो भने नि मिल्ने चाहिँ कुरा छान्न के मिल्ने चाहिँ कुरा मिल्ने विकल्प छान्न सकेन, इजी बनाउनु नि ट्रान्सलेसन। हर बात पे नहीं भने त हर बात पे चाहिँ हालिहाल्नु पर्छ, पर्दैन नि त। उन्नन देख्नु पाउँदैन, चाहिँ ठोकिदिइहाल्ने हो क्या। ठिक छ, चाहिँ भन्ने शब्द राख्नुपर्छ। फिग्यो गर्नुहोस् न, तुलना गर्नुहोस् न, चाहिँ राख्दा कस्तो मिठो सुनिन्छ। 형은 키가 크지만 남동생은 키가 작아요। दाई चाहिँ अग्लो छ तर भाइ चाहिँ होचो छ। चाहिँ हाल्नुहोस् न, कस्तो मिठो सुनिएको छ। तर हर बात पे नै त हाल्नु पर्दैन, हर बात पे चाहिँ हाल्नु पर्दैन कि। तपाईँहरूले त्यही नगर्नुहोस्, नगर्नुहोस् के उन्नन देख्नु त्यो चाहिँ ठोकिहालेर अग्लो घर भन्नुहोस् न, कहाँ अग्लो चाहिँ घर भन्नु पर्छ। त्यही भएर अलिकति सुधार हुन जरुरी छ कोरियन भाषा पढाउनेमा भन्ने मात्र मेरो बुझाइ हो, तर आफ्नो आफ्नो स्टाइल हो, त्यसमा चाहिँ नि विद्यार्थीहरू सतर्क हुनुपर्छ भन्ने मात्र हो।